हुन्छ, सबैजनालाई जय मसीह भन्न चाहन्छु यो समय परमेश्वरले यसरी दिनुभएको लागि। अनि आज मैले चाहिँ हजुरको माझमा उडन्ते पुत्रको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु। अनि परमेश्वरको वचन अनि हाम्रो माझमा आएको छ। अनि परमेश्वरको वचन लुका 15 अध्यायबाट चाहिँ हराएको छोराको दृष्टान्तको बारेमा चाहिँ म भन्नेछु। अनि यहाँ हामी हेर्न सक्छौँ एउटा उडन्ते पुत्र। अनि हामी यो दृष्टान्तलाई हेर्न सक्छौँ। यहाँ चाहिँ एउटा बाबुको दुईटा छोराहरू भएको हामी देख्छौँ, अनि जेठो र कान्छो। अनि कान्छो छोराले चाहिँ आफ्नो आफ्नो अंश मागेको कुरा हामी देख्न सक्छौँ। अनि आफ्नो कान्छो छोराले चाहिँ आफ्नो बाबुसँग भन्दछ, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस् भनेर चाहिँ आफ्नो बाबुसँग मागेको कुरा हामी देख्छौँ। अनि यसमा हामी देख्छौँ बाबुले चाहिँ उहाँले चाहिँ स्वीकारेर चाहिँ आफ्नो छोरालाई चाहिँ आफ्नो उसको भागको सम्पत्ति चाहिँ दिएको हामी देख्छौँ। अनि त्यो कान्छो छोरा अनि आफ्नै खुसीले अनि समय नबित्दै नै उसले त्यो धन सम्पत्ति सबै बटुलेर चाहिँ टाढा देशमा हामी गएको हामी थाहा गर्छौँ। अनि उसले त्यहाँनिर जब उसले धन सम्पत्ति बटुलेर लिएर जाँदछ, अनि त्यहाँ गएर पनि उसले त्यो धन सम्पत्ति सबै चाहिँ यस आराममा सुख विलासमा अनि हामी त्यो सकाएको थाहा गर्छौँ। अनि कान्छो छोराले जब सबै सम्पत्तिहरू सकाउँछ, आफूले आफ्नो अंशहरू सबै सकाउँछ त्यो भोगविलासमा, अनि उसले चाहिँ अनि धेरै दुःखहरू पाएको हामी देख्दछौँ। अनि त्यस समयमा चाहिँ त्यहाँ त्यो देशमा, टाढा देशमा गएको हुनाले त्यो देशमा पनि अनिकाल परेको हामी थाहा गर्छौँ। अनि त्यो देश पनि एउटा श्रापित हुँदछ। अनि जब कान्छो छोरा चाहिँ बाबुबाट अलग भएर जाँदछ, उसले धेरै दुःखहरू हामी भोगेको हामी देख्छौँ। जब उसले आफ्नै खुसीले, आफ्नो इच्छाले त्यो खुसीहरूले चाहिँ आनन्दहरू मनाउनको निम्ति अनि खुसी प्राप्त गर्नको लागि चाहिँ आफ्नो भागमा पर्ने त्यो हिस्सा धन सम्पत्तिहरू लिएर टाढा देशमा गएको हामी देख्छौँ। र त्यहाँ केही समय नबित्दै पनि त्यो धन सम्पत्तिहरू सकिएर अनि उसले धेरै दुःखहरू पाएको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ उसले कुनै कामहरू नभेटेको कारण त्यसमा चाहिँ अनिकालहरू पर्छ। अनि त्यसमा चाहिँ अनिकाल परेको कारण कुनै पनि काम नपाएको कारण उसले चाहिँ त्यहाँ एउटा काम मागेको हामी देख्छौँ। अनि उसले चाहिँ एउटा सुँगुरको एउटा चाहिँ काम गरेको हामी देख्छौँ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा सुँगुरको चारो खाने त्यो हाल्ने चारोले चाहिँ उसले आफ्नो पेट पनि भर्दथ्यो। अनि हामी यहाँ देख्छौँ, अनि उसले आफ्नो बाबुको पिताको घर चाहिँ उसले अन्तिममा गएर सम्झँदछ। अनि आफ्नो जब पिताको घरमा चाहिँ ऊ बसेर अनि त्यो आनन्दहरू मनाएको, त्यहाँ चाहिँ उसले पेटभरि खान पाएको अनि कुनै पनि दुःख अभावमा नपरेको कुराहरू चाहिँ उसले सम्झिँदछ। अनि उसको त्यतिखेर उसले चाहिँ एक उसको चाहिँ त्यो चेत खुल्दछ। अनि हामी देख्छौँ उसको जब चेत खुल्छ अनि उसले चाहिँ आफूले मनन गर्छ कि अब म चाहिँ बाबुको घर फर्केर जानुपर्छ, म चाहिँ मेरो आफ्नो घर पिताको घर फर्केर जानुपर्दछ। अनि जब ऊ आफ्नो पिताको घर जाने उसले निर्णय बनाउँछ, अनि ऊ त्यहाँबाट चाहिँ आफ्नो पिताको घर जानलाई तयार भएर जाँदछ। अनि ऊ चाहिँ धेरै पीडामा भएर अनि धेरै खराब अवस्थाबाट भएर ऊ गएको हुन्छ। अनि उसको जब ऊ घरमा पुग्दछ, उसको चाहिँ टाढैबाट उसको चाहिँ बाबुले चाहिँ आफ्नो छोरालाई आइरहेको देख्दछ। अनि हामी यहाँ देख्छौँ अर्कोपट्टि चाहिँ आफ्नो बुवाको हृदयमा पनि छोरापट्टिको प्रेम हामी देख्दछौँ। अनि त्यो बाबुको हृदय चाहिँ दयाले भरिन्छ। अनि ऊ चाहिँ बाबु चाहिँ गएर आफ्नो छोरालाई अँगालो मारेर चाहिँ अनि चुम्बन गरेको हामी देख्छौँ। अनि जब अनि आफ्नो घरमा आफ्नो छोरा फर्केर आएको देखेर पिताको हृदय चाहिँ दयाले भरिन्छ अनि एकदमै धेरै प्रेम गरेको हामी देख्न सक्छौँ यो दृष्टान्तमा। अनि आफ्नो छोरा फर्केको कारणले चाहिँ एकदमै धेरै खुसी भएर अनि एउटा चाहिँ रमाहट गर्ने अवस्था हामी देख्छौँ। अनि जब छोराले आफ्नो बुवालाई भेट्दछ अनि उसले चाहिँ भन्दछ, म बुवा, मैले चाहिँ स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा चाहिँ एउटा पाप गरेको छु, मलाई चाहिँ एउटा ज्यालादारी चाकर सरह चाहिँ मलाई राख्नुहोस् भनेर चाहिँ उसले आग्रह गरेको हामी पाउँछौँ। अनि उसको पिताले चाहिँ धेरै अनि अँगालो मारेर अनि त्यो छोरालाई चुम्बन गरेको हामी देख्छौँ। अनि यसको अर्थ चाहिँ पिताले चाहिँ सबै कुराहरू क्षमा गरिदिएको हामी देख्छौँ। जब आफ्नो छोरा चाहिँ जब उसको अगाडि, जब बाबुको अगाडि आउँदछ अनि आफ्नो पश्चाताप गर्दछ उसले गरेको गल्तीहरू, अनि बाबुप्रति चाहिँ उसले एउटा नम्र भएर अनि जस्तै चाकर सरह मलाई राख्नुहोस् भनेर आफूलाई झुकाउँदछ, आफू चाहिँ यति तल भएर ऊ बस्दछ।
उसले चाहिँ जब पहिला एउटा पिता आफ्नो बुवाको एउटा उत्तराधिकार जस्तो हुनुपर्ने व्यक्ति, तर पछि गएर एउटा चाकर सरह पनि बस्छु भनेर उसले आफूले आफूलाई एकदमै होच्याएर ऊ चाहिँ तल गएर चाहिँ बोलेको हामी पाउँछौँ। तब पनि हामी देख्छौँ बाबुको हृदय चाहिँ यति धेरै दयाले प्रेमले भरेको अनि आफ्नो छोरालाई चाहिँ अँगालो हालेर चुम्बन गरेको हामी देख्दछौँ। अनि जब अनि आफ्नो छोरालाई स्वीकारेको हामी देख्छौँ, अनि उसले आफ्नो चाकरलाई अनि बुवाले चाहिँ आफ्नो छोराको लागि चाहिँ चाकरहरूमध्ये चाहिँ उहाँले भन्नुहुन्छ, आफ्नो गएर चाहिँ एउटा राम्रो वस्त्र चाहिँ पहिराइदेऊ, अनि एउटा औँठी अनि त्यसपछि खुट्टामा जुत्ता चाहिँ लगाइदेऊ भनेर चाहिँ चाकरलाई भनेको हामी देख्छौँ। अनि यसको अर्थ पनि हामी यहाँ देख्छौँ कि अनि परमेश्वरले चाहिँ यसमा चाहिँ गहिरो कुराहरू देखाउन खोज्नु भएको छ। अनि परमेश्वर पिताले पनि आफ्नो बुवा र एउटा पिता र पुत्रको एउटा सम्बन्ध चाहिँ एउटा बाउ छोराको सम्बन्ध जस्तै हामी यहाँ दर्शाएको हामी देख्न सक्छौँ। अनि जसरी एउटा बुवाले चाहिँ एउटा स्वीकारेको प्रेम साथ एउटा पश्चाताप गरेर ऊ फर्केर आफ्नो बुवाको घर जब आउँदछ, उसलाई चाहिँ अँगालोमा हालेर एउटा स्वीकारेको र त्यो सबै कुराहरू माफी दिएको, क्षमा दिएको, अनि फेरि पनि उसलाई चाहिँ एउटा चाकर सरह होइन, उसलाई चाहिँ झन् धेरै एउटा चाहिँ प्रेम र उत्तराधिकार जस्तो एउटा चाहिँ उसलाई चाहिँ आफ्नो छोराको रूपमा नै एउटा बाबुले स्वीकारेको हामी देख्छौँ। अनि त्यही कारणले नै यहाँ बुवाले चाहिँ भन्दै हुनुहुन्छ एउटा चाहिँ उसलाई चाहिँ धार्मिक, उसलाई चाहिँ एउटा राम्रो वस्त्र लगाइदेऊ अनि औँठी र अनि खुट्टामा जुत्ता चाहिँ लगाइदेऊ भनेर हामी चाहिँ यहाँ देख्छौँ। अनि पछि गएर फेरि पनि बुवाले भन्दछ चाकरलाई, एउटा मोटो पशु, पुस्टाइरहेको पशु चाहिँ अब मार र अब हामी चाहिँ आनन्द मनाउँ, हामी चाहिँ रमाहट गरौँ, हामी चाहिँ यसमा चाहिँ आनन्द मनाउँ, किनकि जो मेरो छोरो मरेको थियो ऊ चाहिँ जीवित भएको छ, जुन हराएको थियो अब पाइएको छ भनेर चाहिँ यहाँ हामी भनेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ एउटा पिताको हृदय चाहिँ कति धेरै विशाल हुँदछ। एउटा सांसारिक हामी रूपमा हेर्छौँ भने पनि जसरी एउटा पिताले चाहिँ आफ्नो छोरालाई कति प्रेम साथ स्वीकारेको हामी देख्छौँ। अनि त्यो सबै कुराहरू जब एउटा छोरा जब घर फर्किन्छ, जब पिताप्रति फर्किन्छ, अनि तब चाहिँ त्यहाँ एउटा उसको सौभाग्यहरू फर्केको कुरा हामी देख्छौँ। अनि हामी यसमा गहिरो कुराहरू बुझ्न सक्छौँ कि यो दृष्टान्तबाट चाहिँ एउटा पिता र पुत्रको सम्बन्ध चाहिँ झल्काइरहेको हामी पाउँदछौँ। अनि एउटा पिताको हृदय चाहिँ कस्तो हुँदछ, अनि पिता चाहिँ हरेकचोटि आफ्नो छोराप्रति जहिले पनि खुसी होस्, अनि आफ्नो छोरा चाहिँ राम्रो भएको होइन, आफ्नो छोराको खुसीहरू चाहने अनि धेरै प्रेम गर्ने हुँदछ एउटा पिताको हृदय चाहिँ। अनि आफूलाई रित्याएर पनि छोराको निम्ति हरेक कुराहरू गर्न सक्ने चाहिँ एउटा चाहिँ पिताको हृदय हुँदछ। अनि हामी देख्छौँ अर्कोतर्फ पुत्रको हृदय होइन, छोराको हृदय चाहिँ अनि कतिचोटि आफ्नो पितालाई उसले ठुक्राएर आफ्नो भाग लिएर टाढा गएर आफ्नो खुसीले आफ्नो तरिकाले जिउँछु भनेर टाढा गएर आज उसले त्यहाँ दुःखहरू पाएर पनि फेरि पूर्ण पश्चाताप गरेर जब पिताकै घर फर्केको छ तब उसले चाहिँ त्यहाँ सबै कुराहरू पूर्ण पहिलाको जस्तो एउटा घरमा एउटा सम्बन्ध, एउटा जस्तो बुवा छोराको सम्बन्ध चाहिँ एउटा गहिरो भएको अनि त्यो फेरि प्रेममा परिणत भएको हामी पाउँछौँ। अनि यहाँ हामी देख्छौँ पिता र पुत्रको सम्बन्ध। अनि यस्तै गरेर अनि हामी देख्छौँ भने आज संसारमा हामी हेर्छौँ भने पनि आज हामी कतिपटक हामी चाहिँ एउटा मण्डलीमा पनि हामी हेर्छौँ भने आज त्यो व्यक्तिहरू आज जुन चाहिँ हामी हराएको अवस्थामा आउँदछ, कति व्यक्तिहरू आज मण्डलीबाट टाढा भएको हुन्छ, परमेश्वरबाट पनि टाढा भएको, अनि परमेश्वरसँग उनीहरू एउटा सम्बन्धमा बलियो नभएको अवस्था हामी देख्छौँ। अनि परमेश्वरलाई दिनुपर्ने आदर अनि परमेश्वर दिनुपर्ने एउटा इज्जत पनि उनीहरूले चाहिँ गरेको हुँदैन। आफ्नै आफ्नै सुखमा, आफ्नै आफ्नै कुरामा, आफ्नै इच्छामा चाहिँ उनीहरू हेरिरहेको हामी देख्न सक्छौँ। तर यो दिनहरूमा चाहिँ हामी देख्छौँ अब परमेश्वरले चाहिँ पिताहरू खडा गर्नुभएको छ। अनि मण्डलीमा चाहिँ आज आत्मिक पिताहरूले चाहिँ एउटा अबको दिनमा चाहिँ सबैजनालाई चाहिँ एकाग्र एकट्ठा गरेर चाहिँ आज सबैलाई चाहिँ आज पूर्ण मिलापमा अनि पूर्ण फेरि पनि प्रेममा अनि उहाँको घरमा आज चाहिँ बोलाउँदै हुनुहुन्छ। हामी सपन्याहको पुस्तकमा हेर्छौँ भने पनि त्यहाँ देख्छौँ, घरमा जब आउँदछ त्यहाँ चाहिँ सौभाग्यहरू फर्केर आउँदछ होइन। अनि त्यहाँ जम्मा गरेर अब सबै छरपष्ट भएकोलाई जम्मा गरेर चाहिँ घरमा ल्याइएको कुरा हामी देख्छौँ त्यो वचनबाट चाहिँ। अनि हामी देख्छौँ परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनु मात्र होइन, रोमी 14:17 भन्दछ होइन, परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर उहाँको पवित्र आत्मामा चाहिँ धार्मिकता, शान्ति र आनन्द पनि हो। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समय। अनि आज हामी धेरैजना चाहिँ आज चाहिँ छोराहरू आज चाहिँ हराइरहेको अवस्थामा हामी देख्छौँ। अनि त्यो छोराहरू हराएको कारणले चाहिँ धेरै आज मण्डलीमा चाहिँ आज आनन्द मनाउन सकेको छैन। आज जुन आनन्द रमाहट आज गर्नुपर्ने अवस्थामा आज त्यो आनन्द रमाहट गर्न सकेको छैन। यो सबैको कारण भनेको चाहिँ उनीहरू चाहिँ बाउबाट अलग भएको छ, उनीहरूको आत्मा चाहिँ मरिरहेको छ। अनि उनीहरू चाहिँ एउटा चाहिँ परमेश्वरको सम्बन्धमा चाहिँ एउटा पितासँग चाहिँ उनीहरू जोडिन आवश्यक छ। अनि जब उनीहरू फर्केर जब आफ्नो घरमा आउँछन्, जब पिताकोमा आउँछन्, तब मात्र उनीहरूले चाहिँ त्यो हराएको खुसीहरू पाउन सक्छ, त्यो आनन्दहरू मनाउन सक्दछ। जसरी हामी यहाँ देख्छौँ, यहाँ छोरा जब फर्किँदछ तब त्यहाँ मोटो पशु मारेर चाहिँ उनीहरूले आनन्द मनाएको कुरा हामी देख्छौँ। जबसम्म छोराहरू चाहिँ घरमा एउटा बाउकोमा आएर खडा हुन सक्दैन तबसम्म चाहिँ उनीहरू चाहिँ आनन्द मनाउन सक्दैन भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्दछौँ। अनि पिता र अनि एउटा पुत्रको सम्बन्ध पनि एकदमै नङ र मासु एकदम गढेको सम्बन्धहरू हुनुपर्दछ, उनीहरूको हृदयहरू जोडेको हुनुपर्दछ। अनि हामी देख्न सक्छौँ आज सम्बन्धहरू फितलो भएको आज हामी मण्डलीहरूमा पनि देख्छौँ भने आज एउटा विश्वासी र एउटा पास्टरको होइन, एउटा मण्डलीमा अगुवाहरूसँग सम्बन्ध एकदमै फितलो छ। अनि कोही पनि चाहिँ आज जब मण्डलीको आज अगुवाहरू आज पास्टरहरू अगाडि एउटा दर्शनमा हुनुहुन्छ भने त्यहाँ कोही पनि खडा भएको हामी देख्न सक्दैनौँ। अबको दिनमा चाहिँ अब यस्तो आत्मिक पिताहरू पनि उहाँले चाहिँ खडा गर्दै हुनुहुन्छ। अनि आज विश्वासीहरू पनि आज परमेश्वरको छोराछोरी, हराएको छोराछोरी पनि अब फर्किनु जरुरी छ त्यो आनन्दको लागि। अनि परमेश्वरसँग त्यो राज्यमा स्थापित हुनको निम्ति आत्मिक पितासँग जोडिनु पर्ने अवस्था छ। अनि त परमेश्वरलाई हामी यो समय धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि आनन्द मनाउन नसकेका अवस्थाहरूमा छोराहरू आज रुमलिएर होइन भौतारिएको अवस्थाहरू छ। अनि उनीहरूलाई चाहिँ परमेश्वरले फेरि पनि अब जम्मा गर्दै हुनुहुन्छ, फेरि पनि अब चाहिँ उनीहरूले चाहिँ आत्मिक पितासँग जोडिनलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि जब उनीहरू चाहिँ एकसाथ भेला भएर अनि परमेश्वरको दर्शनमा उनीहरू अनि जब छोराहरू अनि पिताको दर्शनमा खडा हुँदछ तब त्यहाँ सबै कुराहरू हामी पाउँदछौँ। जसरी यहाँ हामी हराएको यो छोरा चाहिँ अब फर्केको छ, ऊ चाहिँ आज फेरि पनि उसको आत्मा चाहिँ जीवित भएको हामी पाउँदछौँ। अनि जसरी यहाँ बुवाले चाहिँ आज भनेको छ होइन कि उस छोरा जब फर्केको छ अनि उसलाई चाहिँ चाकरलाई चाहिँ उसले भनेको अनुरोध गरेको हामी पाउँछौँ, आग्रह गरेको पाउँछौँ कि एउटा चाहिँ राम्रो एउटा वस्त्र लगाइदेऊ, अनि त्यसपछि होइन औँठी लगाइदेऊ, अनि त्यसपछि खुट्टामा जुत्ता लगाइदेऊ। यसको अर्थ चाहिँ जब हामी परमेश्वरमा आज आउनु पर्दछ भने चाहिँ आज हामी चाहिँ आज आफ्नो घरमा हामी फर्कन्छौँ भने चाहिँ अनि त्यो जसरी एउटा हामीले धार्मिकताको वस्त्र होइन हामीले चाहिँ लगाउनु पर्दछ। अनि एउटा करार, एउटा सम्बन्ध, एउटा करारको सम्बन्ध स्थापित गर्नुपर्दछ। जस्तै एउटा पिता र पुत्रको लागि आज चाहिँ मण्डलीमा त्यो एउटा करारको सम्बन्ध पनि आज नभएको कारणले पनि धेरैजना चाहिँ आज एउटा जसरी रहनुपर्ने आज पिता र पुत्र एउटै भएर रहनुपर्ने अवस्था हामी देख्दैनौँ। अनि बाउको भिजनमा चाहिँ खडा नभएको हामी देख्दछौँ। अनि हामी यहाँ देख्छौँ धार्मिकताको वस्त्र चाहिँ हामीले पहिरिन आवश्यक छ। अनि धार्मिकताको वस्त्र जसरी त्यो छोराले चाहिँ पहिला जे मन लाग्यो त्यही आफ्नै इच्छा आफ्नै चालमा आफू जता मन लाग्यो त्यतै जाने गर्थ्यो भने अबको दिनमा जब ऊ फर्किन्छ तब चाहिँ अब परमेश्वरको दर्शनमा ऊ हिँड्दछ होइन, आफ्नो पिताको दर्शनमा ऊ खडा हुँदछ। अनि उहाँले देखाउनु भएको बाटो अनुसार उहाँको वचनमा चाहिँ ऊ हिँड्नुपर्ने हुँदछ। अनि हामीले देख्छौँ औँठी, अनि औँठीको अर्थ चाहिँ आज अब एउटा करारमा चाहिँ अब प्रवेश गरेको, जसरी एउटा दुलहा र दुलहीले चाहिँ एउटा चाहिँ औँठीले होइन एउटा करारमा उनीहरू चाहिँ एउटा सम्बन्धमा एउटा चाहिँ बाँधिन्छन्। अनि उनीहरू चाहिँ अब मृत्युले नछुट्याएसम्म पनि उनीहरू चाहिँ करारको सम्बन्धमा एउटै हृदय एउटै मन भएर उनीहरू जोडिँदछ। मृत्युले नछुट्याएसम्म पनि उनीहरू चाहिँ एउटै हुँदछ। त्यसरी नै आज त्यो करारको सम्बन्ध चाहिँ पिता र पुत्रको सम्बन्ध पनि मृत्यु नछुट्याएसम्म पनि एउटै हुँदछ। अनि पिता र पुत्रको सम्बन्ध एउटा करारको सम्बन्ध चाहिँ स्थापित गर्नुपर्दछ, हुनुपर्दछ। अनि अर्को हामी देख्छौँ यहाँ खुट्टामा जुत्ता लगाइएको। अनि जुत्ताको अर्थ चाहिँ आत्मिक रूपमा यसको अर्थ चाहिँ अनि सुसमाचारको लागि चाहिँ अब परमेश्वरले सुसमाचारको लागि अनि उहाँको भिजनको लागि चाहिँ अब खडा हुने अनि उहाँ सँगसँग चाहिँ छोराहरू चाहिँ अब उहाँको भिजनमा, उहाँको दर्शनमा चाहिँ हिँड्नुपर्नेछ अनि परमेश्वरले देखाउनु भएको बाटोमा चाहिँ हिँड्नु पर्दछ भनेर यो कुराले चाहिँ यहाँ दर्शाएको हामी पाउँदछौँ। अनि हामी धेरै कुराहरू हामी यहाँ देख्न सक्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि दृष्टान्तहरूबाट हामी धेरै गहिरो कुराहरू हामी लिन सक्छौँ। अनि अबको दिनहरू भनेको चाहिँ परमेश्वरमा अगाडि बढ्ने, निर्माण हुने समयहरू हो। अनि यो निर्माण हुनको लागि चाहिँ हामीलाई एउटा पिताहरू चाहिँदछ होइन। अनि जसले चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति, हामीलाई गाइड गर्नको निम्ति, हामी चाहिँ अगाडि उहाँको भिजनमा हामीलाई चाहिँ देख्नको निम्ति पनि हामीले चाहिँ उहाँहरूको जरुरत पर्दछ। अनि परमेश्वरले यो दिनहरूमा चाहिँ अब फेरि पनि पिताहरू दिँदै हुनुहुन्छ, पिताहरू खडा गर्नुभएको छ। र हामी जति पनि हराएको छोराछोरीहरू छौँ, जति पनि आत्मामा मरेका छोराछोरीहरू छौँ, फेरि पनि पूर्ण उहाँसँग चाहिँ मिलाप गर्नु छ भने हामी आफ्नो पिताहरूसँग आउनुपर्दछ, उहाँसँग जोडिन आवश्यक छ, सम्बन्धमा आउनुपर्दछ। अनि मात्र परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ अनि हामी एउटै मन एउटै हृदय हुन सक्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस् यो समय। अनि साँच्चै नै मेरो जीवनमा पनि अनि मैले एउटा सानो गवाई, मेरो जीवनमा पनि धेरै कुराहरू मैले चाहिँ अनुभव गरेको छु। अनि धेरै पीडाहरूमा, धेरै दुःखहरूमा, जब हराएको अवस्थामा, जब चाहिँ आज सम्बन्धबाट चाहिँ टाढा भएर अनि परमेश्वरको दर्शन पनि थाहा नहुने होइन, अनि परमेश्वरको एउटा प्रकाश पनि नभएको जीवन, अनि परमेश्वरलाई पाएर पनि एउटा चाहिँ हृदय चाहिँ पीडामा रहेको, अनि एउटा दर्शन नभएको, एउटा बोझ नभएको, अनि एउटा सम्बन्धमा चाहिँ नभएको अवस्थामा पनि म हिँडिरहेको थिएँ। तर जब परमेश्वरले मलाई चाहिँ त्यो सबै भएर जाँदा फेरि पूर्ण उहाँको उहाँमा ल्याउनलाई, अनि जसरी म एउटा चाहिँ आफ्नो पितासँग जोडेँ, अनि उहाँसँग जोडेको कारणले चाहिँ त्यो परमेश्वरको त्यो अनुग्रह चाहिँ अब एउटा पिताबाट बगेर चाहिँ आफ्नो छोराहरूतर्फ चाहिँ आएको मैले देखेँ। अनि मेरो जीवनमा पनि त्यो कुराहरू, त्यो अनुग्रहहरू बग्दै गएको अनि मैले पाएको त्यो कृपामा म भएको मैले चाहिँ महसुस गरेँ। अनि मेरो जीवनमा मैले सोच्दै नसोचेको कुराहरू अनि जुन वचनको प्रकाशहरू आज मेरो जीवनमा मैले पाएको थिइनँ, त्यो प्रकाशहरू आज मैले पाउँदैछु। अनि आज त्यो दर्शन, त्यो भिजनहरू चाहिँ मैले आज देखेको छु, जुन परमेश्वरमा चाहिँ हामी कसरी हिँड्नुपर्छ, उहाँको राज्यमा कसरी खडा हुनुपर्छ, कसरी बनिनुपर्छ भन्ने कुराहरू चाहिँ आज त्यो कुराहरू चाहिँ मैले प्रष्ट देख्न सकेको छु। अनि यो कुराहरू चाहिँ आज जब हामी घरमा आउँछौँ तब मात्र सम्भव छ। आज हामी घरमा नआइकन चाहिँ, हामी पितासँग नजोडिकन चाहिँ यो कुराहरू सम्भव छैन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। मैले पनि यो कुरा यो दिनहरूमा चाहिँ धेरै आशिषित हुने महसुस गरेको छु। अनि धेरै अनुग्रहहरू पनि परमेश्वरले म माथि खनाउनु भएको छ। अनि समय अनि हामी म यही मेरो गवाई साथै म भन्न चाहन्छु, हामीलाई पनि परमेश्वरको एउटा चाहिँ राज्यमा प्रवेश गर्न र उहाँसँगै हामी चाहिँ हिँड्नको निम्ति अब हामी चाहिँ घरमा फर्किनुपर्छ। अनि हामी हराएको अवस्थामा भएर बस्नु हुँदैन। आज हाम्रो आत्मा यदि जीवित आज हामीले गर्नु छ भने हामी उहाँसँग चाहिँ, हामी पितासँग चाहिँ हामी खडा हुनुपर्छ। अनि उहाँसँग चाहिँ एउटा करारको सम्बन्धमा हामी चाहिँ आउन आवश्यक छ। र परमेश्वरले चाहिँ यसलाई यो चाहनुहुन्छ अबको समयमा, र पिता र पुत्र भएर चाहिँ परमेश्वरले चाहिँ काम गर्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद यो समय सबै कुराको लागि। जय।